आज तपाईहरुलाई मैले एउटा यस्तो गजबको जडीबुटी देखाउँदैछु जसको सेवन गरेपछि सुगर चैट। अब त्यस्तो गजबको चिज के होला भन्नु होला। यो इन्सुलेसनको बिरुवा, यसको नामै इन्सुलेसन। यसको पात सेवन गरेपछि जस्तो सुकै सुगरको रोग भए पनि निको हुन्छ भन्ने सुनेर मैले यसको बिरुवा ल्याएर रोपेर पात खान सुरु गरेको छु। मैले यसको पात सेवन गर्न लागेको 1 महिना भयो। मलाई पनि आफन्तले भनेर चाहिँ मैले यसको बिरुवा ल्याएर आएको। अब यसको बिरुवा कहाँ पाइन्छ मलाई थाहा भएन। मैले चाहिँ काठमाडौँ जाँदाखेरि मेरो आफन्तकोबाट लिएर आएको हो। अब यो नर्सरीमा पाइन्छ पाइन्न मलाई थाहा भएन। तर यसको सेवन गर्ने तरिका चाहिँ बिहान खाली पेट 2 पत्ता, साँझ खाली पेट 2 पत्ता, दुईटा पात, बिहान दुईटा पात, साँझ खाली पेट। अनि यो खाइसकेपछि निरन्तर खाएपछि 6 महिनामा सुगर चाहिँ क्लियर हुन्छ भन्ने सुनेर मैले यो ल्याएर गमलामा रोपेर खाँदैछु। अब परिणाम के आउँछ हेरौँ। यसको बारेमा मैले युट्युबमा पनि हेरेँ, सबैले राम्रो कुरो गरेका छन्। अब हेरौँ, मैले खान सुरु गरेँ, अब परिणाम के आउँछ त्यसपछि मैले अर्को भिडियोमा बताउने छु। यदि तपाईँलाई पनि अब त्यस्तो सुगरको समस्या छ भने यो पत्ता खाएर हेर्न सक्नुहुन्छ, सायद यसले राम्रै परिणाम दिन्छ होला। जताततै यसको राम्रै व्याख्या गरेको पाइयो। अनि चाहिँ यसको नामै इन्सुलेसन अनि यो सुगरको औषधि। यसलाई लगाउन रोप्न पनि अति सजिलो छ। यसको गाना हुन्छ, गाना ल्याएर रोपिदिएपछि तुरुन्तै सर्छ अनि एकदम छिटो पलाउँछ यो। सायद तपाईँलाई दुईटा गमला रोप्नुभयो भने यसले एकजनालाई मजाले पात पुऱ्याउँछ, त्यति छिटो पलाउँछ यसको मुना। वर्षभरि पलाएको पलाइ गर्छ। फेरि यसको टुसाहरू एकदम सजिलो छ उमार्न पनि। यो उमार्न लगाउन पनि सजिलो छ। अनि यो चाहिँ खाना पनि त्यस्तो तितो हुँदैन, अमिलो अमिलो मिठै हुन्छ यसको पात खाना पनि। तपाईँहरूले पनि यसको बिरुवा लगाउनुहोस्, खानुहोस् अनि तपाईँ हामीसँगै यसको रिजल्ट के आउँछ हेरौँला। अब यसको बोट कति छिटो सर्छ, कति छिटो पलाउँछ भन्ने कुरो अब यसलाई हेर्नुहोस्। यो मैले भदौको 15 गते, यहीँ गएको भदौको 15 गते सारेको, आज असोजको 7 गते हो। लगभग 20-22 दिनमा यसले दुईटा मुना हालिसक्यो। एउटा मुनाको लगभग मैले 5-6वटा पात टिपेर खाइसकेँ। त्यसको साइडमा फेरि अर्को मुनो पलाइसकेको छ। ल हेर्नुहोस् त, एउटा लगाएको तिनवटा भइसक्यो। यो निरन्तर मुनो पलाइरहन्छ, 20-22 दिनमा तिनवटा पलाइसक्यो। भनेपछि यो सर्न पनि अति छिटो सर्छ, मुना पनि छिटो छिटो पलाउँछ। यो उहीँ बेसारको गानो जस्तै हुन्छ गानो, अनि त्यसैबाट मुना पलाइरहन्छ। तपाईँहरूमध्ये कसैलाई यो जडीबुटीको विषयमा थप जानकारी छ भने पर उपलब्ध गराउनुहोला। हस् त, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।